र मैले कुनै प्रकारले केयर गिभर, केयर टेकरको नाउँमा कसैलाई पनि लगेको छैन। अहिले उहाँ अन्डर एज पनि क्रस गरिसक्नु भएको छ। अन्डर एज हुँदाखेरि उहाँको अर्को एउटा कन्ट्रोभर्सी आएको थियो। उहाँ चाहिँ पटक पटक टुटेर पटक पटक यो ढङ्गको 52 ठक्कर 53 घुस्सा खाएर यो अवस्थासम्म पुग्नु भएको छ रे। यहाँ त हामीलाई के भयो भने हामी कुइराको काग बन्यौँ। हामीले समीक्षा अधिकारीज्यूको कुरा पत्याउने कि त्यो साथीको भन्दाखेरि अब वास्तवमा भन्ने हो भने यो विषय गम्भीर अनुसन्धानको विषय हो र जति पनि पत्रकार, कलाकार अथवा सेलिब्रिटीहरू नेपालबाट बाहिर हुन्छ उहाँहरूको स्ट्याटस चाहिँ चेक गर्नु पर्यो। त्यो नेपाल सरकारको पनि दायित्व हो। को मान्छेले कतिजना बोकेर लान्छ, स्पोन्सर भनेर अथवा केयर गिभर भनेर, टेक केयर गर्ने मान्छे भनेर कति भयो उनले एउटा दिदी लगेर स्थापित गरे हो कि भन्ने कुरासम्म नै आएको छ, त्यो उनले खण्डन गरेकी छिन्। या त दर्जनौँ मान्छे लगेर करोडौँपति भएका मान्छेको विवरण कति छ कति उनीहरू जस्तो नेपालमा हामी देशको मायाले ओतप्रोत भएर आयौँ, अब नजाने, कहिलेकाहीँ घुम्न जाने भन्छन्, घुम्न पनि गएको देख्नुहुन्न। म नाम बताइदिउँ, 20 जना कलाकार यस्ता छन्, यस्ता सेलिब्रिटी छन् जसलाई विदेशले सदाको निम्ति पर्मानेन्टली ब्यान्ड गरेको छ यस्तै अवस्थाको कारण। र तिमीहरूलाई वाइ किन भिजा दिने भनेर उनीहरूले भिजा रिजेक्ट गर्न सक्छन्। यस्तो काम गर्दै नगरौँ, एउटा बिराउने शाखा पिराउने अवस्था नहोस्, पैसाको लोभमा आफ्नो भयभरको इज्जत फ्याँक्ने काम नगरौँ। र कति त यहाँबाट भिजा लिन्छन्, जान्छन्, प्रसिद्ध कलाकार हुन्, लुकेर बस्छन्। अब त्यो बेलामा सरोज खनालज्यू एउटा स्वनामधन्य दिग्गज कलाकार जो राजेश हमालको प्रतिस्पर्धामा हुनुहुन्थ्यो, उहाँ नै अमेरिका बस्दिनु भयो नि त लामो समय। कति कलाकार बस्नुभयो। उनीहरू त नेपालको कलाकारिता गरेर कलाकारहरू धानिन नसक्ने हुनाले कलाकार, फुटबलर, पत्रकार आदि इत्यादि अमेरिका, युरोप बसेका छन्। तर कुरो चाहिँ म प्रश्न के भन्न चाहन्छु भने नेपालका, म समीक्षा अधिकारीमा भनिरहेको छैन यो कुरा, कतिपय स्वनामधन्य दिग्गज कलाकारहरूको कामै नेपालबाट मान्छे लाने, युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका देशमा लाने, महँगो मूल्य असुल्ने र त्यसपछि उनीहरूलाई उहीँ छोडेर आएर यहाँ धनी बन्ने र यस्तो किसिमको हरकत कृपया कसैले पनि नगरिदिनु होला म भन्न चाहन्छु।
सम्पूर्ण मिडियामा स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
यो पछिल्लो समय एकपटक उहाँ विवादित हुनुहुन्थ्यो, फेरि पनि एउटा कुराले जुन चाहिँ अस्ट्रेलियन भिजा रिजेक्ट भयो, उहाँ चाहिँ ब्ल्याक लिस्टमा पर्नुभयो भनेर चाहिँ फेरि पनि अर्को एउटा चाहिँ विवाद आएको छ गायिका समीक्षा अधिकारीको बारेमा। उहाँले स्पष्टीकरण पनि दिइसक्नु भएको छ स्ट्याटस लेखेर। दाइले चाहिँ यो बारे के भन्न चाहनुहुन्छ?
नेपाल र नेपालीको लागि खुबै फलिफाप भएको एक असल मित्र राष्ट्र अस्ट्रेलिया, जहाँ नेपालका हरेक विद्यार्थीहरू टिनेजर हुने बित्तिकै अस्ट्रेलिया जाने सपना देख्छन्। मेरा पनि धेरै आफन्तहरू अस्ट्रेलियामा हुनुहुन्छ र हावापानी पनि राम्रो भएको एउटा उपमहाद्वीप जत्रै विश्वकै ठुलोमध्ये एउटा देश, एउटा उपमहाद्वीप अस्ट्रेलिया कलाकारहरूको पनि राम्रो गन्तव्य हो। त्यहाँ मनज्ञ आम्दानी हुन्छ, धेरै नेपालीहरू बसोबास गर्नुहुन्छ, त्यहाँ स्टेज सोहरू पनि हुन्छ। विद्यार्थी, कलाकार, व्यवसायीको लागि एउटा ड्रिम ल्यान्डको रूपमा अस्ट्रेलिया परिचित छ। जहाँसम्म अहिलेको तपाईँले सवाल उठाउनुभयो, समीक्षा अधिकारी बहिनी जो आफैमा अति राम्रो गायिका हुनुहुन्छ र केही समय अगाडि एउटा कन्ट्रोभर्सीमा पनि उहाँलाई फसाइयो र त्यसबाट उहाँ बाल बाल बच्नुभयो, फेरि अर्को एउटा खालको कन्ट्रोभर्सी आएको छ। तपाईँलाई मैले भनौँ, विगत 2-3 दिनदेखि यता समीक्षा अधिकारीको विषयमा उहाँले चाहिँ केयरटेकरको रूपमा आफ्ना दिदीहरू लगेको र त्यहीँ छोडेको र त्यो चाहिँ उहाँले जस्तो उहाँ मात्रै पहिलो होइन, योभन्दा अगाडि कतिपय कलाकारलाई त्यो चार्ज लागेको छ। खुद राजेन्द्र खड्गीजीले पनि त्यो चार्ज खेप्नु भएको छ, उहाँ त हिरासतमै बस्नु भएको छ। त्यसैको सिको गरेर समीक्षा अधिकारीले पनि मौकामा चौका हानेर अस्ट्रेलिया जान पाएको त्यो अवसरलाई उहाँले दुरुपयोग गर्नुभयो र आफ्नो दिदीलाई नै त्यहाँ छोडेर आउनुभयो र फेरि जान खोज्दाखेरि उहाँलाई भिजा दिएन, उहाँको भिजा सदाको लागि ब्यान्ड गरौँ भनेर अस्ट्रेलियामै रहेका नेपालीहरू र कतिपय अथेन्टिक मान्छेहरूले पनि बताइसकेपछि अस्ट्रेलियामा जाने तर्खर गरिएकी भनिएकी समीक्षा अधिकारी जो असाध्यै राम्रो कलाकार गायिका हुनुहुन्छ, उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ। त्यो पढिवाची सुनाइसकेपछि सत्य के हो, तथ्य के हो, यथार्थ के हो, त्यो विषयमा बहस गरौँला, हुन्न?
हुन्छ।
ल, समीक्षा अधिकारी बहिनीको अहिले यहाँ 3 घन्टा अगाडि भनेर देखायो। तपाईँसँग यो भिडियो गरिरहेको बेलामा यो 3 घन्टा अगाडि हालिएको उहाँको स्ट्याटस पोस्ट, यसलाई स्टेटमेन्ट भन्न मिल्छ, विज्ञप्ति भन्न मिल्छ, त्यो म पढिवाची सुनाउँछु। नमस्ते, म समीक्षा अधिकारी। आज सामाजिक सञ्जालमा मेरो बारेमा आएका न्युजहरू हेरेर म आफै आश्चर्यचकित भएको छु। हुन त मैले योभन्दा ठुलो प्रहरहरू खपिसकेको छु। प्रहर भन्नुभएको रहेछ, प्रहार भन्न खोजे होला। हुन त मैले योभन्दा ठुला प्रहारहरू खपिसकेको छु, तैपनि आज सामाजिक सञ्जालमा आएको कुराले म अस्ट्रेलिया वा अन्य देश बस्ने विद्वान दाजुभाइ दिदीबहिनीहरूलाई सोध्न चाहन्छु, यहाँनिर मेरो के गल्ती भयो? एउटा उमेर पुगेको मान्छे अस्ट्रेलिया नियम परिधिभित्र रहेर आफ्नो बसाइ अस्ट्रेलियामा लम्ब्याएर बस्दा एकतर्फी रूपले अलिकति पनि कुरा नबुझिकन म माथि प्रहार गर्नुभयो। अहिले मेरो भिजा निवेदनको स्थितिमा फाइनान्सको केही डकुमेन्ट थप गर्नुपर्ने स्थितिमा मैले पठाइसकेको छु। भएको यति हो। म एउटा अँध्यारो समयलाई आफ्नै बलबुता र दर्शक शुभचिन्तकको मायाले बिर्सेर अगाडि बढ्न खोज्दै गर्दा मेरो बदनाम गर्न किन उद्धत हुनुहुन्छ? मैले भोग्नुपर्ने भोगिसकेँ, सहनुपर्ने सहिसकेँ। प्लिज मलाई नगिजल्नुहोस्। मेरो व्यक्तिगत कुराहरू हुन्छन्। मेरो अनुमति बिना मेरो भिजाको स्ट्याटस चेक गर्न तपाईँ बसेको देशको कानुनले दिन्छ? मसँग एकचोटि सोधेको भए दिदीको बारेमा म तपाईँलाई आफै बताउँथेँ। मेरो दिदीले कुनै नियम तोडेर होइन, अस्ट्रेलियाको नियम परिधिमा रहेर त्यहाँ पढ्दैछिन्। दिदीसँगको कुरा जोडेर प्लिज म र मेरो परिवारलाई तथ्यहीन कुरा नलेखिदिनुहोस्। सक्नुहुन्छ भने दुईवटा मिठा कुरा लेखिदिनुहोस् भनेर उहाँले लेख्नु भएको छ र यसबाट उहाँको आत्मबल बढ्छ रे। मलाई मानसिक रूपमा तनाव नदिनुहोस्। आज यति मात्र भन्न चाहेँ कि म ब्ल्याक लिस्टमा परेको भन्ने खबर सरासर झुटो हो। मलाई अहिले तीज कार्यक्रमको लागि दिदी बहिनी इभेन्टले बोलाएको छ भन्नाको मतलब त्यहाँ एउटा इभेन्ट रहेछ तीजको लागि, दिदी बहिनी इभेन्ट भन्ने उसले बोलाएको छ अरे। र म 18 वर्ष पुगिसकेको छु र मैले गार्जियन अप्लाई पनि गरेको छु भन्ने कुरा झुटो हो, सरासर झुटो हो। यस्ता भ्रामक समाचारको विश्वास नगरिदिनु हुन अनुरोध गर्छु। फेरि पनि मैले भन्दै गर्दा म देश विदेशमा रहेका समस्त मेरा भगवान सरहका दर्शकहरूको माया ममता सद्भावले पटक पटक टुक्रिएर फेरि जोडिँदै आए कि तपाईँको चेली हुँ भन्ने कुरा मैले कुनै गलत काम गरेकी छैन। मैले गलत गरेको रहेछु भने म त्यसको सजाय भोग्न तयार छु। सबैले राम्रो होस्, सबैको राम्रो होस्, सबैको जय होस्, तपाईँकी समीक्षा अधिकारी भनेर यो भिडियो बनाउनुभन्दा 3 घन्टा अगाडि उहाँले यो पोस्ट गर्नुभएको छ। अब यसमा दुई तिनवटा कुरा प्रश्न आयो। एउटा कुरो के भने हिजो भर्खर अस्ट्रेलियामा रहेको एकजना साथी जसले एउटा भिडियो जारी गर्नुभएको छ, त्यो सुनौँ है त, त्यसपछि हामी थप कुराकानी गरौँला, क्रस चेक गरौँला, किनभने हामी तथ्य र प्रमाणमै जानुपर्छ भन्ने मान्यता मेरो छ र त्यो भिडियो म तपाईँलाई सुनाउन चाहन्छु।
दाइ त्यो सुन्नभन्दा नि उहाँले भनेको कुरा त
यो सुनौँ। होइन, त्यतातिर जानुभन्दा अगाडि फ्याक्ट चेक त गर्नु पर्यो। उहाँ चाहिँ के भन्नुहुन्छ त, ल यहाँ सुनौँ।
नेपालको चिर परिचित गायिका समीक्षा अधिकारीको अस्ट्रेलियाको भिजा रद्द भएको छ। डिपार्टमेन्ट अफ होम अफेयर्सले केही समय अगाडि समीक्षाको अस्ट्रेलियाको सब क्लास 408 भन्ने भिजा क्यान्सल अर्थात् रद्द गरिदिएको हो। यो पछाडिको कारण के छ यसरी तपाईँले बुझ्नुहोला। गत होलीमा फागु पूर्णिमामा समीक्षा सिडनी आउनु भएको थियो कार्यक्रमका लागि र त्यो बेलामा समीक्षा 18 वर्ष नपुगेको कारणले गर्दा उनले केयरटेकरका रूपमा आफ्नो दिदीलाई समेत लिएर आउनु भएको थियो। त्यसपछि समीक्षा नेपाल फर्किनुभयो तर दिदी चाहिँ अस्ट्रेलियामै बस्नुभयो र फेरि केही समय केही महिनापछि नै समीक्षा फेरि अस्ट्रेलिया आउन लागेको बेलामा उनले अर्को एकजना केयरटेकरसँग अस्ट्रेलिया आउनुपर्ने भयो, किनकि 18 वर्ष पुग्नु भएको थिएन समीक्षा त्यो बेलामा पनि। र त्यो बेलामा समीक्षाको एक वर्षको भिजा हुँदाहुँदै पनि केयरटेकरको पनि भिजा अप्लाई गर्नुपर्ने भावनाले भिजा अप्लाई गरियो। त्यो बेलामा केयरटेकरको भिजा मात्रै लागेन कि समीक्षाको भएको भिजा समेत रद्द भएको देखिएको छ। उच्च स्रोतले उपलब्ध गराएको विवरण अनुसार हामीले अस्ट्रेलियन सरकारको वेबसाइटमा गएर भेभो चेक गर्दाखेरि अस्ट्रेलियाको यस अगाडि समीक्षाको एक वर्षको लागेको भिजा त्यसमा देखिएन। त्यसको मतलब त्यो रद्द भइसकेको पाइएको छ। समीक्षाको भिजा के कति कारणले रद्द भयो भन्ने चाहिँ खुलेको छैन, तर रजिस्टर्ड माइग्रेसन एजेन्टका अनुसार यस्ता भिजाहरू क्यान्सल हुनका केही कारणहरू छन्। भिजाको कन्डिसनहरू मिट नगरेको डिपार्टमेन्टले सम्झ्यो भने पनि चाहिँ भिजाहरू क्यान्सल हुन सक्छ। विभिन्न क्यारेक्टर विभिन्न ग्राउन्डहरू छन् जसमा चाहिँ भइरहेको भिजा चाहिँ।
ल अब यहाँनिर दुईटा कुरा आयो। एउटा म तपाईँलाई प्रष्ट रूपमा भन्न चाहन्छु, एउटा समीक्षा अधिकारीजीले, जो नेपालको एकदमै राम्रो गायिका हो, र उहाँले के भन्नुभएको छ भने मलाई पटक पटक टर्चर दिने काम नगरौँ, मबाट त्यस्तो केही भुल भएको छैन, मेरो दिदी अलरेडी त्यहाँ सेटल्ड हो, उहाँ पढ्नुहुन्छ, त्यहाँ बस्नुहुन्छ र मैले कुनै प्रकारले केयर गिभर केयर टेकरको नाउँमा कसैलाई पनि लगेको छैन। अहिले उहाँ अन्डर एज पनि क्रस गरिसक्नु भएको छ। अन्डर एज हुँदाखेरि उहाँको अर्को एउटा कन्ट्रोभर्सी आएको थियो, उहाँ चाहिँ पटक पटक टुटेर पटक पटक यो ढङ्गको 52 ठक्कर 53 घुस्सा खाएर यो अवस्थासम्म पुग्नु भएको छ रे, उहाँको भनाइ त्यो छ। अब यता यो मित्र जसले अस्ट्रेलिया बस्नुहुन्छ र त्यहाँबाट फ्याक्ट चेक गर्नुभयो, उहाँले त्यहाँको फरेन मिनिस्ट्रीसँग पनि कन्ट्याक्ट गर्नुभयो, सबैमा गर्दाखेरि चाहिँ समीक्षा अधिकारीको भिजा रिजेक्ट भएको भन्ने उहाँले तथ्य ल्याउनु भयो र त्यसको लागि वेबसाइट पनि उहाँले प्रयोग गर्नुभएको छ। सत्य के हो, तथ्य के हो, यथार्थ कुरा आउनु पर्यो, दुधको दुध पानीको पानी छुट्टिनु पर्यो। र एउटा कुरो चाहिँ म प्रश्न के भन्न चाहन्छु भने नेपालका, म समीक्षा अधिकारीमा भनिरहेको छैन यो कुरा, कतिपय स्वनामधन्य दिग्गज कलाकारहरूको कामै नेपालबाट मान्छे लाने, युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका देशमा लाने, महँगो मूल्य असुल्ने र त्यसपछि उनीहरूलाई उहीँ छोडेर आएर यहाँ धनी बन्ने र यस्तो किसिमको हरकत कृपया कसैले पनि नगरिदिनु होला म भन्न चाहन्छु। यसले नेपालको ग्लोबल इमेज, नेपाली भने त कलाकार भने त्यस्तै हुन्, अब म्यान पावर एजेन्ट जस्ता हुन्, उनीहरूले एक हिसाबले ह्युमन ट्राफिकिङ गर्छन्, मान्छेलाई लान्छन्, पैसा कमाउँछन् आदि इत्यादि भन्ने रेपुटेसन बनेको छ। र म नाम लिन्न, नेपालमा नाम चलेको 5 जना नायकलाई कहिले अमेरिका जान नसक्ने गरी ब्यान्ड गरेको छ। तपाईँले याद गर्नुहोला, आफ्नो जमानाको प्रसिद्ध कलाकार कतिलाई युरोपले ब्यान्ड गरेको छ, कतिलाई अस्ट्रेलियाले ब्यान्ड गरेको छ। त्यो सिलसिलामा समीक्षा अधिकारीको पनि के हो त, वास्तवमा कुरा यस्तो आइरहेको छ भनेर जब खल्लीबल्ली भयो, हल्ला भयो, तपाईँ अहिले सामाजिक सञ्जाल हेर्नुहोस्, व्यापक तातेको छ यो विषयले। उहाँमाथि प्रश्न उठ्यो, 18 वर्ष पुग्दा नपुग्दै उहाँले 18 वर्ष टेकिसकेपछि यस्तो गर्ने हो त भन्ने कुरा पनि आयो, नैतिकताको कुरा आयो। अरू जस्तो हिजो जसले कमजोरी गर्यो त्यसैलाई पछ्याउने काम गर्नुहुन्छ त समीक्षा अधिकारी जस्तो एउटा भव्य गायिका भन्ने कुरा पनि आयो। हुन त हेर्नुहोस्, मेरो विचारमा यदि यो कुरा कहीँबाट त्रुटि कमजोरी भएको छ भने अहम मम भनौँ है, स्वीकार गरौँ, भोलि तथ्य र प्रमाणले अप्ठ्यारो पार्न सक्छ, गल्ती स्वीकार गरौँ र आइन्दा म यस्तो गर्दिनँ भन्ने एउटा खालको प्रतिबद्धता व्यक्त गरौँ। जिन्ज्याक्रोसोको भाषामा भन्नुपर्दा कन्फेसन्स गर्नु सबभन्दा ठुलो गुण हो। यदि त्यो होइन भने जसले भिडियो राख्नुभयो उहाँमाथि अनुसन्धान गरियोस् भनेर समीक्षा अधिकारी बहिनीले भन्नु पर्यो, किनभने तथ्यसहित उहाँले जब कुराहरू ल्याउनु भयो त्यो तथ्य नै गलत हो। त्यो मित्र जसको मैले अहिले भिडियो सुनाएँ उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले फ्याक्ट चेक गर्नुभएको छ, वेबसाइटमा जानुभएको छ, त्यो तथ्य नै गलत हो भनेर कि त उहाँले क्याटेगोरिकली भन्न सक्नु पर्यो, या त हामीलाई के भयो भने हामी कुइराको काग बन्यौँ, हामीले समीक्षा अधिकारीज्यूको कुरा पत्याउने कि त्यो साथीको भन्दाखेरि अब वास्तवमा भन्ने हो भने यो विषय गम्भीर अनुसन्धानको विषय हो र जति पनि पत्रकार, कलाकार अथवा सेलिब्रिटीहरू नेपालबाट बाहिर हुन्छ उहाँहरूको स्ट्याटस चाहिँ चेक गर्नु पर्यो। त्यो नेपाल सरकारको पनि दायित्व हो, को मान्छेले कतिजना बोकेर लान्छ, स्पोन्सर भनेर अथवा केयर गिभर भनेर, टेक केयर गर्ने मान्छे भनेर कतिजना लान्छ, त्यसको सबै लगत चाहियो। बेइज्जत भयो कि नेपालको, पैसाको लागि जे पनि गरिदिने, जहाँ पनि सम्झौता गरेको छ। मैले समीक्षा अधिकारीलाई भन्न खोजेको होइन, समीक्षा अधिकारी त बिचरा अँ अँ
सर, यसै विषयमा मैले तपाईँलाई एउटा क्रस क्वेसन गरेँ है त। आजै मात्रै कलाकार स्वप्निल के सपना सुमन कि स्वप्निलमाथि पनि अस्ट्रेलियाको दूतावासमा उजुरी परेको छ, गैर कानुनी रूपमा के अरे मान्छे लगेर छोडेको भनेर आजै मात्रै उजुरी परेको छ।
अँ ए अँ अँ
यो न्युज पनि अनलाइन खबरमा आइसकेको छ।
अँ
भनेपछि कलाकारका नाममा त देशको बेइज्जत गर्ने भयो नि सर।
तेरिका हामीसँग धेरै लामो समय छैन। म अन्तिममा तपाईँलाई स्पष्ट रूपमा के भनिदिन्छु भने जस्तो यो उजुरी अहिले त अनलाइन खबरमा आयो, तपाईँले नाम लिए कलाकारको कुरा आयो, अस्ट्रेलिया, युरोप, अमेरिका कुन देश बाँकी छ भने बवाल हुने, हङ्गामा हुने नेपालको कलाकारहरू अथवा कतिपय नेताले लगेका छन्, कतिपय बुद्धिजीवीले लगेका छन्, यस्तो काम
नेताले त बेच्थे बेच्थे, अब त कलाकारले पनि बेच्न थाल्यो के।
हो यो पहिलेदेखि गर्थे, यो हामीले बुझेको कुरा हो। पहिला अखबारमा आउँथ्यो, अहिले अलिकति सोसियल मिडियामा आयो। र समीक्षा बिचरा समीक्षा त के गरेकी छिन् र हदै भए उनले एउटा दिदी लगेर स्थापित गरे हो कि भन्ने कुरासम्म नै आएछ, त्यो उनले खण्डन गरेकी छिन्। या त दर्जनौँ मान्छे लगेर करोडौँपति भएका मान्छेको विवरण कति छ कति उनीहरू जस्तो नेपालमा हामी देशको मायाले ओतप्रोत भएर आयौँ, अब नजाने, कहिलेकाहीँ घुम्न जाने भन्छन्, घुम्न पनि गएको देख्नुहुन्न। म नाम बताइदिउँ, 20 जना कलाकार यस्ता छन्, यस्ता सेलिब्रिटी छन् जसलाई विदेशले सदाको निम्ति पर्मानेन्टली ब्यान्ड गरेको छ। यस्तै अवस्थाको कारण।
र उनीहरू नाटक नौटङ्की गर्न सिपालु छन्, किनभने कलाकारिताबाट आएका हुन्, खप्पिस छन्। र मैले अस्ति एकजना नायकको इन्टरभ्यू हेरेँ कि मलाई त नेपालले तान्यो, राजेश हमालको जस्तो उहाँले अलिकति क्यारिकेचर गर्न खोज्नु हुँदो रहेछ, मलाई त यहाँको माटोले तान्यो यार, म बस्नै सकिनँ त्यस्तो राम्रो देशमा, मलाई त्यत्रो अपर्च्युनिटी थियो भनेर भन्नु हो। यसो बुझेको त उहाँको कलिग्सहरूसँग उहाँलाई त ब्ल्याक लिस्टमा राखेर खेत दिएर रहेछ, त्यहाँबाट डिपोर्ट गर्नुपर्ने अवस्था भइसकेपछि जबरजस्ती नेपाल आएको रहेछ। त्यस कारणले गर्दाखेरि यस्ता झुटजाट कुरो नगरौँ र कसैले पनि पैसाको आधारमा विदेशीहरूले हामीलाई कति माया गरेका छन्, हाम्रा कलाकारलाई कति सद्भाव देखाएका छन्, उनीहरूले माया गरेर निशर्त भिजा दिएका छन्, यस्तो कुरोको मिसयुज नगरौँ म यो भन्छु।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कलाकार भनेको को? राष्ट्रका गहना। गायिका गायक भनेको को? राष्ट्रले मानेको एउटा कोहिनूर हिरा जस्तो। उनीहरूको बारेमा एउटा एक्सपेक्टेसन हुन्छ, उनीहरूले गल्ती गर्दैनन् भन्ने एउटा मान्यता हुन्छ। अब भोलि शाहरुख खान र सलमान खानले पनि यसो गर्यो भनेर त काहीँ हामीले पढेका छैनौँ, हिजो गरे भनेर। अब उनीहरूले गर्नु पनि नगर्ला पर्ला, किनभने उनीहरू बिग बजेट मुभी गर्छन्। महानायक राजेश हमाल अहिलेसम्म अमेरिका 50औंचोटि गइसक्नुभयो, उहाँलाई दाग लाग्यो त अस्ति चलचित्र विकास बोर्डको अध्यक्ष भुवन केसीज्यू पनि गएर आउनुभयो, हिजो कुराकानी भयो, खै त उहाँलाई दाग लागेको छैन। त्यसकारण यस्ता घटिया काम नगरौँ है, यो खलनायकी काम हो। यस्तो कामले नेपाल नेपालीको प्रतिष्ठा गुम्छ र भोलि जाने नयाँ कलाकारको लागि बहुत समस्या हुन्छ। तिमीहरूको देशबाट आउने कलाकारले त यहाँ मान्छे छोड्छ, त्यसकारण तिमीहरूलाई वाइ किन भिजा दिने भनेर उनीहरूले भिजा रिजेक्ट गर्न सक्छन्। यस्तो काम गर्दै नगरौँ, एउटा बिराउने शाखा पिराउने अवस्था नहोस्, पैसाको लोभमा आफ्नो भयभरको इज्जत फ्याँक्ने काम नगरौँ। र कति त यहाँबाट भिजा लिन्छन् जान्छन्, प्रसिद्ध कलाकार हुन् लुकेर बस्छन्। अब त्यो बेलामा सरोज खनालज्यू एउटा स्वनामधन्य दिग्गज कलाकार जो राजेश हमालको प्रतिस्पर्धामा हुनुहुन्थ्यो, उहाँ नै अमेरिका बस्दिनु भयो नि त लामो समय। कति कलाकार बस्नुभयो, उनीहरू त नेपालको कलाकारिता गरेर कलाकारहरू धानिन नसक्ने हुनाले कलाकार, फुटबलर, पत्रकार आदि इत्यादि अमेरिका युरोप बसेका छन्। तर अस्ट्रेलियाको सवालमा चाहिँ अस्ट्रेलिया अलिकति टाइट हुँदै आएको अनुभूति मलाई भएको छ।
हस्।
Thank you.